नेपाली कांग्रेसको आन्तरिक किचलोका कारण चरम अस्थिरतामा फसेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले 3 मन्त्री नियुक्त गरेका छन्। लामाले गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका हुन्। लम्साललाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिएको छ। माया श्रेष्ठ र गीता गुरुङको जिम्मेवारी भने तोकिन बाँकी छ। बागमतीमा कांग्रेसले सम्हालेका 5 मन्त्रालय मन्त्रीविहीन थिए। गोविन्द लम्साल आन्तरिक मामिला तथा कानून मन्त्री बनिसकेकाले अझै युवा तथा खेलकुद, संस्कृति तथा पर्यटन, खानेपानी, ऊर्जा तथा सिंचाई र सहकारी तथा गरिबी निवारण मन्त्रालय नेतृत्वविहीन छन्। 9 साउनमा 4 जना र 13 साउनमा 1 जना मन्त्रीले राजीनामा दिएर लामा विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए। नेपाली कांग्रेसले आज बागमती प्रदेशमा संसदीय दलको नेता चयन गर्दैछ। मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामालाई अविश्वासको प्रस्ताव गरेर हटाएपछि आज नयाँ नेता चयन गर्न लागि हो। संसदीय दलको नेतामा 2 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभापति समेत रहेका इन्द्रबहादुर बानिया र मुख्यमन्त्री बहादुर सिंह लामाले उम्मेदवारी दर्ता गरेका हुन्। यी दुवै सभापति शेरबहादुर देउवा पक्षका नेता मानिन्छन्। कांग्रेस बागमती प्रदेश सभापति एवं प्रदेश सभा सदस्य बानियाले संसदीय दलका नेता लामा विरुद्ध दर्ता गराएको अविश्वासको प्रस्ताव मंगलबार पारित भएको थियो। कांग्रेसका 37 सांसद मध्ये मंगलबार मुख्यमन्त्री लामाको पक्षमा 15 र बानियाको पक्षमा 22 जना देखिएका थिए। दलको नेताबाट हटाउने अविश्वासको प्रस्ताव पास भए पनि लामा मुख्यमन्त्री पदमा कायम छन्। दलको नेताका लागि 2 बजेदेखि 3 बजेसम्म मतदान हुने निर्वाचन समितिले जानकारी गराएको छ। हिजो अविश्वास प्रस्ताव बहुमतले पारित भएपछि लामाले दलको नेताको हैसियत गुमाएका थिए। नयाँ नेता चयन गर्न कांग्रेस बागमती प्रदेशले मंगलबार नै निर्वाचन समिति गठन गरेको थियो। हरिशरण श्रेष्ठको संयोजकत्वमा गठित समितिले आज बुधबार नै चुनाव गराउन लागेको हो। अर्कोतर्फ नेपाली कांग्रेसको आन्तरिक विवादमा फसेको बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाले आफ्नो अन्तिम अस्त्र प्रयोग गर्ने चेतावनी दिएका छन्। दलको नेताबाट समेत हटाएपछि उनले यसरी नै आफूलाई एकलौटी पेल्दै जाने हो भने संसद भङ्ग गर्ने सिफारिससम्म गर्न आफू पछि नपर्ने बताएका छन्। मुख्यमन्त्री लामा जतिसक्दो समय लम्ब्याएर आवश्यक कदम चाल्ने तयारीमा छन्। कांग्रेसका शीर्ष नेता र सांसदहरूसँग सहयोग माग्ने र संसद विघटनसम्मको रणनीति मुख्यमन्त्री लामाले बनाइरहेको स्रोतको दावी छ। मुख्यमन्त्री लामा यदि कुनै उपाय नलागे कोशी प्रदेशमा 22 महिना अघि कांग्रेसको कोइराला पक्षले गरेको विद्रोहको नजिर देखाएर अघि बढ्ने रणनीति समेत अवलम्बन गर्न खोजिरहेका छन्। कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीको नजिर अनुसार आफूलाई मुख्यमन्त्रीबाट हटाउन नसक्ने उनको निष्कर्ष छ। कांग्रेस संसदीय दल र पार्टीबाट राजीनामाका लागि दबाव आएमा संसद विघटनको अधिकार समेत प्रयोग गर्ने रणनीतिमा मुख्यमन्त्री लामा छन्। यो विषयमा साझेदार दल एमालेका सांसद र नेताहरूले पनि सुझाव दिइरहेका छन्। उनले विभिन्न उपायहरू भएकाले मुख्यमन्त्रीबाट तुरुन्तै हटिहाल्नुपर्छ भन्ने नहुने बताउँदै आएका छन्। लामाले सबै उपायहरू खोज्ने र अन्तिममा केही नचले संसद विघटनको सिफारिससम्म गर्ने रणनीति बनाएका छन्। आफ्नो अन्तिम अस्त्र संसद विघटन सुरक्षित रहेको लामाले बताउँदै आएका छन्। लामाले कांग्रेस शीर्ष नेताहरू आफू विरुद्ध लाग्दा समस्या भएको बताएका छन्। मुख्यमन्त्री लामा विरुद्ध कांग्रेसकै प्रदेश समितिका सभापति इन्द्रबहादुर बानियाको नेतृत्वमा 21 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। बानिया यसअघि बहादुर सिंहसँग दलको नेतामा पराजित भएका थिए। प्रदेशमा कांग्रेसका कुल 37 सांसद छन्। बहुमतका लागि 19 जना चाहिन्छ। दलको नेताको हैसियत गुमाएका उनले आफूलाई कसैले मुख्यमन्त्री हुनबाट रोक्न नसक्ने जिकिर गरेका छन्। उनले गठबन्धनको सरकारमा संसदीय दलको नेता हुनु र नहुनुले कुनै अर्थ नराख्ने दावी गर्दै भने सरकार र दल फरक फरक कुरा हो। मुख्यमन्त्री हुन संसदीय दलको नेता हुन आवश्यक छैन। म कानून विधि विधान अनुसार जान्छु। मैले कसरी राजीनामा दिने? 2080 सालको असोज महिनामा तत्कालीन सत्ता गठबन्धनप्रति असन्तुष्ट कांग्रेस नेता शेखर कोइरालाले आफ्नो गृह प्रदेश कोशीबाट पार्टी निर्णय विरुद्ध विद्रोह गरेका थिए। कांग्रेस माओवादीको सत्ता गठबन्धनले माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। त्यो निर्णयको विरुद्ध कोइराला समूहले एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्रीका रूपमा अगाडि सार्यो। कोइराला समूहको यस कदमलाई कांग्रेसभित्र विद्रोहका रूपमा व्याख्या गरिएको थियो। 29 सांसद रहेको कोशी कांग्रेसमा त्रिपक्षीय शक्ति संरचना रहेको छ। देउवा समूह, कोइराला र सिटौला समूह यहाँ उत्तिकै संख्यामा छन्। कांग्रेस संसदीय दलको नेताका लागि भएको निर्वाचनमा सिटौला समूहका उद्धव थापासँग कोइराला समूहका केदार कार्की पराजित भएका थिए। कार्कीले 9 मत पाएका थिए, तर विद्रोह गरेर तिनै कार्की मुख्यमन्त्री भए। यही नजिरमा लामा पनि बागमतीमा दलको नेतामा पराजित भए पनि मुख्यमन्त्री बनिरहने तयारीमा छन्। मुख्यमन्त्रीमा दावी पेश गर्दा भने कोइराला पक्षका 8 जना सांसदले मात्र हस्ताक्षर गरेका थिए। 93 जना सदस्य रहेको प्रदेशसभामा एमाले 40, कांग्रेस 29, माओवादी केन्द्र 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीले 4 जना र जनता समाजवादीका 1 जना सांसद रहेका छन्।